हामी काहीँ न काहीँ पछाडि परेका हुन्छौँ, किन भन्दा हाम्रो सूचनाको पहुँच चाहिँ कम हुन्छ। मेरो निर्वाचनको मेरो अनुभव हेर्नुभयो भने 7 बजेपछि नै म घर पुग्ने र घरबाट फोन गर्नु भन्ने, अनि धेरै जसो अरू उठ्ने साथीहरू पुरुषहरूले 7 बजे घर पुगेर पनि निर्वाचन जितिन्छ त भनेर भन्नुभएको थियो होइन। त्यो खालको यस्तै धेरै समस्याहरू थिए। तर अब त्यसलाई चाहिँ हामीले कसरी ट्याकल गर्ने भन्ने कुरा पनि हामीले सिक्नुपर्ने रहेछ। त्यस कारणले हामीले समय बिहान बेलुकाका भेटघाट होइन, इस्युहरूमा छलफल गर्ने कुरालाई पनि हामीले त्यत्तिकै लगेनौँ भने चाहिँ म अहिले यो चुनाव निर्वाचनको बेला नेतृत्वमा पुग्न त पर्यो, त्यहाँ पुग्छु राति बिहानमा सबै पुरुषहरू मात्रै हुनुहुन्छ कि महिला त म यति कम देखिरहेको छु।
म तपाईँलाई पछि कल ब्याक गरौँ, कार्यक्रममा छु है, पछि कल ब्याक गर्छु, पछि कल गर्छु, कार्यक्रममा छु।
अनि हामी मूल प्रवाही हरेक क्षेत्रमा हस्तक्षेपकारी भूमिकामा चाहिँ कहाँ पुग्छ त भन्ने त्यो सबै कुरा चाहिँ तपाईँ बेलुका बिहान अफ आवरमा टाइममा जाने मान्छेहरूले त्यो अवसरहरू पाएको छ कि। त्यस कारणले अब त्यता पनि हामीले कसरी आफूलाई चाहिँ अब एउटा भेटघाटहरूलाई पनि अझ बढी, मैले चाहिँ यो इन्फर्मल्ली भने।
तिमी त म्यामलाई लिएर आउने भनेर
महिला बल अध्यक्ष पाएको बेला वरिष्ठ दिँदा हुन्छ, तिनजना लहरै महिला हुन्छ, फाइदा हो नि। यदि त्यो वरिष्ठ भयो भने तिनजना
अहिलेको उपलब्धि ठुलै हो, ठुलै मान्नुपर्छ, खर्च ठुलै माने हो।
ठिक छ भनेर बसायो।
खर्च काटेको हो।
इतिहासमा 60 वर्षमा बल्ल पाएको अनि सानसानो कुरा हो। त्यही त, 70 वर्ष।